सन् 31 जुलाई 1950मा नेपाल भारतबीच 10 बुँदे शान्ति तथा मैत्री सम्बन्धी भएको 68 वर्ष बितिसकेको छ। सन्धि भएको लामो समय भएकोले समय सापेक्ष नभएको भन्दै नेपालले पुनरावलोकन तथा पुनर्लेखनको माग गर्दै आएको पनि निकै वर्ष बितिसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक नेपाल आएको बेला उक्त सन्धि पुनर्लेखन र पुनरावलोकन गर्ने सहमति भयो। सहमति अनुसार भगत सिंह कोश्यारीको नेतृत्वमा भारतीय पक्ष र डाक्टर भेषबहादुर थापाको नेतृत्वमा नेपाल सरकारले 2 वर्ष कार्यकाल रहेको 5-5 सदस्यीय नेपाल भारत प्रबुद्ध समूह पनि गठन गर्यो। समूहले 2 वर्ष लगाएर आफ्नो कार्यभार पूरा गर्दै अन्तिम बैठक काठमाडौँको होटल अन्नपूर्णमा सम्पन्न गर्यो। बैठकपछि भारतीय समूहका सदस्य प्राध्यापक डाक्टर महेन्द्र पी लामाले प्रतिवेदनको खाका तयार भएको र त्यसलाई अन्तिम रूप दिई जति सक्दो चाँडै दुवै मुलुकका सरकारलाई प्रमुखलाई बुझाउने बताउनुभयो। सन्धिका धाराहरू थपघट भएकै हो त भन्ने प्रश्न पनि उहाँको कूटनीतिक जवाब थियो।
हामीले यस 1950को भारत नेपालको मैत्री सम्बन्धमा हामीले धेरै कुरोहरूमा छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ र हामीले रिपोर्टमा जो लेख्नुपर्ने कुरोहरू थियो, जो तय गरेको कुरोहरू थियो, त्यो हामीले लेख्यौँ। अब अनि पर्खिनुहोस्, यत्रो 2 वर्ष पर्खिनु भयो, अब तपाईँहरूले 1 महिना पनि पर्खिनु परेन, होइन? हामी रिपोर्ट बुझाउँदैछौँ।
प्रबुद्ध समूहको अन्तिम बैठक सकिएको पनि लगभग 2 महिना बित्न लागेको छ, तर प्रबुद्ध समूहले सरकार प्रमुखलाई प्रतिवेदन बुझाउन सकेको छैन। चौथो बिमस्टेक सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएको बेला दुवै सरकार प्रमुखलाई प्रतिवेदन बुझाउने तयारी गर्न नेपाली विद्वान समूहले नेपाली पक्षलाई सुझाएको भए पनि असफल भयो। यसमा विद्वत वर्गले प्रबुद्ध समूहको चर्को आलोचना पनि गरेका थिए।
मैले त एउटा सञ्चार माध्यममा फलाकेको पनि थिएँ, बिमस्टेकको सम्मेलनमा भाग लिन भारतको प्रधानमन्त्री आउँदै हुनुहुन्छ, भारत र नेपालको प्रधानमन्त्रीको उपस्थितिमा दुवै देशको इपिजीको प्रतिवेदन यहीँ बुझिनुपर्छ भनेर फलाएका थियौँ। हामी जस्ता होसाकतका मान्छेले, ब्याक बेन्चरले भनेको कुरा कसैले पनि सुन्दैन।
तर नेपाली पक्ष समूहका अगुवा डाक्टर भेषबहादुर थापाले भने प्रतिवेदनलाई अन्तिम रूप दिने काम भइरहेकोले छिटै बुझाउने बताउनुभयो। नेपाल भारत समूहले 2 वर्ष लगाएर तयार पारेको प्रतिवेदन बेलैमै सरकारलाई बुझाउन नसक्दा प्रबुद्ध समूहको मिहिनेत र सरकारको लगानीमाथि नै प्रश्न उत्पन्न भएको छ। मुलुकको सरकारले प्रबुद्ध समूहको मिहिनेत, सरकारको लगानी र जनभावनाको कदर गर्दै जति सक्दो चाँडो प्रतिवेदन स्वीकार गरी कार्यान्वयनमा लैजान अब ढिलाइ गर्नु हुँदैन भन्नुभयो। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।